नमस्कार, पोषण राना फेसबुक पेज तथा युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिताको बुलेटिन लिएर उपस्थित भएको छु। रैना
मैदानमा भएको पुरुष भलिबल खेलमा जोगबाणी भर्सेस महाकाली मावि बीच भएको खेलमा महाकाली मावि विजय भएको छ भने दोस्रो खेलमा कालिका मावि भर्सेस ग्वाठाना माविमा कालिका मावि विजय भएको छ भने भगवती मावि भर्सेस कुमारी आवीमा कुमारी आवी विजय भएको छ। त्यस्तै गरी रैनादेवी भर्सेस गहते माविमा रैनादेवी मावि विजय भएको छ। त्यस्तै गरी गर्ल्स कबड्डी छहराको स्कुलमा भएको थियो। पहिलो खेल ग्वाठाना मावि भर्सेस महाकाली बीच भएकोमा ग्वाठाना मावि विजय प्राप्त गरेको थियो भने दोस्रो खेल गङ्गा मावि भर्सेस वेद वेदाङ मावि बीच भएकोमा गङ्गा मावि विजय प्राप्त गरेको थियो। त्यस्तै गरी तेस्रो खेल कालिका मावि भर्सेस सत्यवती मावि बीच भएकोमा सत्यवती मावि विजय प्राप्त गरेको थियो भने चौथो खेल भगवती मावि भर्सेस भैरव नवदीप माविमा भैरव नवदीप विजय प्राप्त गरेको थियो। त्यस्तै गरी हिजै सेमिफाइनल खेल भएको थियो। ग्वाठाना मावि भर्सेस सत्यवती मावि भएकोमा सत्यवती मावि सेमिफाइनलमा प्रवेश गरेको छ भने गङ्गा मावि भर्सेस भैरव मावि बीच भएकोमा गङ्गा मावि सेमिफाइनलमा प्रवेश गरेको छ।
साथै बिहान 8 बजेदेखि चाहिँ खेल सञ्चालन हुने खेल सञ्चालन समितिका संयोजक मानसिंह कुँवरले जानकारी दिनुभएको छ। पुरुष भलिबलतर्फ वेद वेदाङ भर्सेस गौरादेवी मावि, दोस्रो खेल गङ्गा मावि भर्सेस भैरव नवदीप मावि बीच हुनेछ भने एथलेटिक्सतर्फ high jump, long jump, triple jump छात्र छात्रा दुवैका खेल सञ्चालन हुने जनाइएको छ।
सर, यो आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ यो?
गङ्गा मावि निशान बुढा।
अङ्क जोड्दै महाकाली मावि नम्बर 2-1 सर्भिसमा जर्सी नम्बर 7 मनिष रेगामी।
के छ भन्दा पहिला राष्ट्रपति रनिङ्ग शिल्ड भन्ने बित्तिकै केन्द्रबाट पनि केही बजेट हरेक वर्ष आउने गर्थ्यो। गत वर्ष बजेट सुनिश्चितता केन्द्रबाट भएन र केन्द्रबाट हुन्छ भन्ने हिसाबले हामीले गत वर्ष यो रनिङ्ग शिल्ड पनि खेलाउन सकेनौँ र त्यही कुरालाई मध्यनजर गरेर, खास गरेर त्यही कमीलाई मध्यनजर गरेर रैनदेवी छहरा गाउँपालिकाले यो वर्ष आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रममा 5 लाख रुपियाँ हामीले चाहिँ विनियोजन गरेका थियौँ यो शीर्षकमा, राष्ट्रपति रनिङ्ग शिल्ड शीर्षकमा।
मनिष रेगामीको यो सर्भिस यहाँ स्पाइक गर्ने कोसिस, यहाँ निकै राम्रो चलाकीपूर्ण खेल, बल बचाउने प्रयास थियो मनिष रेगामीबाट तर सफल हुन भने सकेन, जसको फाइदा सत्यवती माविलाई नम्बर 2 इक्वल। सर्भिसमा जर्सी नम्बर 5 आयुष बुढाथोकी रिसिभ गर्दै महाकाली मावि यहाँ स्पाइक गर्ने कोसिस, निकै राम्रो स्पाइक विक्रम विकबाट,
र पछि हामीले चाहिँ यो राष्ट्रपति रनिङ्ग शिल्ड सञ्चालन गर्दै गर्दाखेरि
श्री भैरव नवदीप मावि
स्पाइक
पुनः केही
समाजक रायमाझी।
महाकाली मावि नम्बर 3।
थप रकम चाहिने हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले कार्यपालिका बैठक अब वार्षिक बजेटमा अलिकति अपुग भएको हुनाले विनियोजन ऐन अनुसार केही बजेट थप गरेर यसलाई चाहिँ सुचारू गर्दैछौँ। अब यसरी चाहिँ धेरै विधामा राष्ट्रपति रनिङ्ग शिल्ड हुने हुँदाखेरि चाहिँ एथलेटिक्सतर्फ, भलिबलतर्फ, होइन, ज्याभलिन थ्रो लगायत विभिन्न किसिमका खेलहरू यहाँ हुने र रैनदेवी छहरा गाउँपालिका चाहिँ निकै ठुलो भूगोल, लगभग 175 वर्ग किलोमिटर भूगोल भएको, यसरी छरिएर चाहिँ विद्यालयहरू 12वटा विद्यालय चाहिँ मावि विद्यालय, त्यसपछि चाहिँ केही आबी विद्यालयहरूले पनि
कृपया यो ज्याभलिङ थ्रोले लाग्न सक्छ, कृपया तपाईँहरू टाढा बस्दिनु होला। मैले पटक पटक माइकबाट अनाउन्स गरिरहेको छु, तपाईँहरूको कारणले गर्दा हामी सबैलाई समस्या आउँछ। कृपया विनम्रताका साथ मैले भन्दैछु, तपाईँहरू टाढा बस्दिनु।
यो बल बाहिरिएसँगै फाइदा महाकाली माविलाई नम्बर 4-2।
यो राष्ट्रपति रनिङ्ग शिल्डमा भाग लिएको र ती विद्यालयबाट विद्यार्थीहरू ल्याउन पनि जटिल ट्रान्सपोर्टेसनको कुरा होस् या यहाँ राखेर बास गाँस व्यवस्थापन गर्ने कुरो होस्, धेरै कुराहरूलाई विचार गरेर
त्यसपछि हाम्रो युवराज राणा कालिका मावि,
सुरुवाती अग्रता बटुलिरहेको छ यहाँ महाकाली मावि।
पुनः केही थप बजेट थप गरेर हामीले चाहिँ यो राष्ट्रपति रनिङ्ग शिल्ड चाहिँ सुचारू गरेका छौँ।
यति बेला पुनः अङ्क जोड्ने क्रममा महाकाली मावि नम्बर 5-2, 3 अङ्कको अग्रता बटुल्दै महाकाली मावि भने पछ्याउने क्रममा सत्यवती मावि।
अहिले सर यो कबड्डी खेल जस्तो जोखिम खेल गत वर्षको चोटपटक लागेको हुनाले यस वर्ष नराख्ने कि भन्ने, त्यो विधा हटाउने कि भन्ने थियो।
सर्भिसमा शीतल सारू पुनः निकै राम्रो बल पचाउने प्रयास थियो शीतल सारूबाट तर सफल हुन भने सकेन।
अहिले चाहिँ भैरवले माध्यमिक विद्यालयले त्यो उपलब्ध गराउनाले
यति बेला अङ्क जोड्दै
रैनादेवी मावि सागरको फिल्ड।
अभिभावक र विद्यार्थीहरू पनि खेल्नमा उत्साहित भएको देखिन्छ।
नम्बर 3-5।
यसलाई अबदेखि गाउँपालिकाले के गर्ने सोचमा छ?
सर्भिसमा घनश्याम बगाले जर्सी नम्बर 8 सत्यवती मावि महाकाली माविलाई नम्बर 6
एकदमै गएको राष्ट्रपति रनिङ्ग शिल्डमा परार साल त्यो किसिमको घटनाहरू घटे।
जर्सी नम्बर 4 विक्रम विक सर्भिस गर्ने क्रममा
त्यो हुँदाखेरि हामीले कबड्डी खेलको लागि विशेष गरेर प्राङ्गणमा म्याटको व्यवस्थापनहरू गर्न सके, त्यो खेललाई अझै व्यवस्थित गराउन सकिने रहेछ भन्ने कुरा हामीले चाहिँ अनुभव गरेका छौँ।
भएसँगै पुनः फाइदा सत्यवती मावि नम्बर 4-6।
र यो वर्ष पनि अब युवा खेलकुद क्षेत्रमा केही बजेटहरू छ र त्यसले अपुग भयो भने आगामी वार्षिक बजेटमा हामीले चाहिँ
सर्भिसमा सबिन छारी जर्सी नम्बर 6 सत्यवती माविबाट यहाँ अङ्क जोड्न चाहन्छ महाकाली मावि।
खेलको लागि पूर्वाधार व्यवस्थापनदेखि लिएर धेरै किसिमका सामग्रीहरू हामीले खरिद गरेर व्यवस्थित गर्ने चाहिँ हामीले सोच बनाएका छौँ।
निकै सारिलो स्पाइक जर्सी नम्बर 2 12 रोशन घरती राम्रो स्पाइक गर्दै बल डिफेन्स गर्दै सत्यवती मावि अघि अवसर, निकै राम्रो स्पाइक रोशन घरती जर्सी नम्बर 12।
समूहगत खेल खास गरेर अझै अहिले एथलेटिक्सका कुरा, अनि गएर चाहिँ कबड्डीका कुरा, हामीले भलिबलका कुरा रैनदेवी छहरा गाउँपालिकामा धेरै सधैँ नै त्यो खेलाउने गरियो।
अङ्क जोड्दै महाकाली मावि नम्बर 8-2।
तर चाहिँ जिल्लामा जाँदै गर्दा, प्रदेशमा जाँदै गर्दा अथवा हामी सङ्घीय राष्ट्रिय खेलकुदमा जाँदै गर्दाखेरि चाहिँ
कन्टिन्यू सर्भिसमा जर्सी नम्बर 1 विष्णुबहादुर राणा।
महाकाली मावि कृष्ण घरती।
अझै एथलेटिक्स यी समूहगत खेल सँगसँगै हामीले चाहिँ यो टेक्वान्डो मार्सल आर्ट्समा पनि यहाँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ तालिम दिन सकियो भने धेरै विधामा जिल्लामा गएर पुरस्कार पनि ल्याउन सकिने, त्यसपछि चाहिँ तहगत चाहिँ स्थानमा गएर राम्रो पुरस्कारहरू आउन सक्ने हुँदाखेरि चाहिँ अबका दिनमा विशेष गरेर रैनादेवी छहरा गाउँपालिकाका सम्भावित विद्यालयहरूमा चाहिँ टेक्वान्डो अथवा चाहिँ मार्सल आर्ट्स सम्बन्धी विधाहरूमा पनि प्रशिक्षक ल्याएर चाहिँ हामीले चाहिँ तालिम गराउने व्यवस्था गर्नेछौँ।
आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ, हजुरले बोल्ने मौका दिनुभयो। Thank you.
हामी बिच सामाजिक विकास समितिका संयोजक प्रदीप पौडेलजी हुनुहुन्छ। तपाईँले यो विद्यालयसित सम्बन्धित शिक्षा क्षेत्र पनि हेर्ने भएको हुनाले यो खेल क्षेत्रलाई विकास गर्नको लागि के के कुराहरूको आवश्यकता पर्छ होला अझै?
हामी अहिले यो छैटौँ राष्ट्रिय रनिङ शिल्प राष्ट्रपति रनिङ शिल्प प्रतियोगिता रैनादेवी छहरा गाउँपालिका आयोजनामा सञ्चालन गरेको छ। आज चारौँ दिन छ, चौथो दिनमा सञ्चालनमा छ।
हजुर,
विभिन्न विधाहरूमा 12वटा माध्यमिक विद्यालय र 2वटा आधारभूत विद्यालयहरूले भाग लिएका छन्। विभिन्न विद्यालयहरूले स्वर्ण पदक, रजत पदक, काँस्य पदकहरू प्राप्त गरिरहेका छन्। यो समग्र हेर्दाखेरि उत्साहपूर्वक यो खेलहरू भइरहेको छ र यस खेलको विकास गर्नको निम्ति विभिन्न प्रतिभा भएका भाइ बहिनीहरूलाई विद्यालयमै गाउँपालिकाले एउटा खेल शिक्षकै भर्ना गरेर र उनीहरूको रुचि अनुसारका खेलहरू खेलाउन सकियो भने यसलाई अझै प्रदेश, राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा विद्यार्थी भाइ बहिनीको प्रतिभा उजागर गर्न सकिन्छ र खेल जगतको भविष्य छ र यसमा विद्यार्थीहरूको रुचि चाहनालाई मध्यनजर गरेर अब गाउँपालिकाले त्यस्तै किसिमको कार्यक्रमहरू गर्नुपर्ने जरुरी देखिएको छ।
हेलो, हामी तृतीय स्थानको लागि छात्रतर्फको तृतीय स्थानको लागि गङ्गा मावि भर्सेस रैनादेवी मावि बिच खेल खेलाउन गइरहेका छौँ।
एकदमै उत्साहपूर्वक वातावरणमा आज सम्पन्न हुन गइरहेको छ यो राष्ट्रपति रनिङ शिल्ड। छैटौँ राष्ट्रपति रनिङ शिल्ड हाम्रो विगत वर्ष एक वर्ष चाहिँ विविध कारणले हुन सकेन।
यसपछिको फाइनल छात्रातर्फको फाइनल खेल
अहिले चाहिँ सौहार्दपूर्ण वातावरणमा सबै विद्यालयका प्रधानाध्यापकहरू, खेल शिक्षकहरू, यहाँका कार्यपालिका सदस्य लगायत गाउँपालिकाका जनप्रतिनिधि सम्पूर्ण यहाँको बौद्धिक जगत सबै लागेर विद्यार्थी भाइहरू, अभिभावक सबै लागेर सम्पन्न हुन गइरहेको छ र यो आगामी दिनमा अझै यसलाई व्यवस्थित गर्नुपर्ने छ।
गङ्गा मावि भर्सेस महाकाली मावि छात्रातर्फको फाइनल खेल यसपछि हुने भएकाले सचिवालयमा आउनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
फिल्डको व्यवस्थापन, कबड्डी खेल्ने लगायतका विभिन्न सामग्रीहरू अझै पनि अभाव देखिएको छ।
यसपछिको फाइनल खेल छात्रातर्फको भलिबल फाइनल खेल गङ्गा मावि भर्सेस महाकाली मावि बीच हुने भएकाले खेलाडीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसलाई व्यवस्थापन गर्नेतर्फ गाउँपालिका लाग्नेछ र अझै प्रभावकारी रूपमा हामीले यो खेल रैनादेवी छहरा गाउँपालिकाभित्रका खेलाडी साथीहरूको प्रतिभालाई अझै प्रपुष्ट गर्ने, फिल्डहरू तयार गर्ने, त्यो वातावरण सिर्जना गर्नेतर्फ हामी लागिरहेका छौँ।
अबको खेल गङ्गा मावि भर्सेस रैनादेवी मावि।
यसरी लाग्यो भने साँच्चै खेल पनि एउटा राम्रो विधा हो, राष्ट्रलाई चिनाउने र व्यक्तित्वको जीवन यापन गर्नको निम्ति व्यक्तित्व विकास गर्ने एउटा विधा हो भन्ने कुरा अब हामी त्योतर्फ पनि जानु जरुरी छ र हामी त्योतर्फ हाम्रो ध्यान आकर्षण भएको कुरा जानकारी गराउँछौँ।
यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
सर, यो आजदेखि रनिङ सिट प्रतियोगिता सञ्चालन भइरहेको छ, यसको व्यवस्थापन कसरी भइरहेको छ?
धन्यवाद छ सरलाई। यो रैनादेवी छहरा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको म शाखा प्रमुख तेजबहादुर कुमाल। रैनादेवी छहरा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाले विगतका वर्षमा जस्तै यस वर्ष पनि छैटौँ पालिका स्तर राष्ट्रपति रनिङ प्रतियोगिता मिति 2082 पौष 14, 15, 16 गतेका दिन चाहिँ हामी सञ्चालन गर्न गइरहेका छौँ। आज हामी पौष 14 गतेका दिन उद्घाटन समारोहमा चाहिँ हामी विभिन्न खेलहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। आजको खेल चाहिँ विशेष गरेर चाहिँ भलिबल र कबड्डी छात्र छात्राको चाहिँ खेल भइरहेको छ। हामीले यो प्रतियोगितालाई चाहिँ व्यवस्थित, मर्यादित र अनुशासित वातावरणमा भव्यताका साथ सम्पन्न गर्ने गरी योजना बनाएका छौँ। विद्यार्थीहरूको खेलकुद क्षेत्रमा चाहिँ खेल्ने अवसरलाई वञ्चित नगर्नको लागि, उनीहरूलाई चाहिँ अवसर प्रदान गर्नको लागि र उनीहरूलाई चाहिँ जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा समेत विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउने उद्देश्यका साथ यो छैटौँ राष्ट्रपति रणशील प्रतियोगिता चाहिँ आयोजना गरिएको हो। यहाँ चाहिँ हामीले विभिन्न चाहिँ यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न लागि विभिन्न चाहिँ समिति, उपसमितिहरू बनाएका छौँ। ती उपसमितिहरूको चाहिँ एकदमै सक्रिय भूमिका रहेको छ र त्यसरी चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाएका छौँ।
सरलाई धेरै धेरै धन्यवाद छ। पल पलको अपडेट दिनुहुनेछ भन्ने आशा राखिएको छ है त।
धन्यवाद छ हाम्रो पोषण राना सरलाई पनि, मिडियाकर्मी सर पनि हुनुहुन्छ, हाम्रो शिक्षक पनि हुनुहुन्छ, उहाँ सरलाई चाहिँ एकदमै धन्यवाद छ।
हामी बिच नुराज गैरे कबड्डी खेलका मेन रेफ्री हुनुहुन्छ। सरलाई पोषण राना फेसबुक पेज तथा युट्युब च्यानलमा स्वागत छ।
हजुरलाई पनि नमस्कार।
यो सर, यो रैनादेवी छहरा गाउँपालिकाले सधैँ हजुरलाई मेन रेफ्रीको रूपमा भूमिका दिने गर्दछ। यो कबड्डी खेल गत साल घटना भएको हुनाले हातखुट्टा भाँचिने भएको हुनाले यसपालि नखेलाउने कि भन्ने मा थियो रैनादेवी गाउँपालिका। यसपालि यो म्याटमा खेल्दा खेलाडी पनि खेल्न उत्साहित भएको, अभिभावकले पनि खेलाडीलाई खेल्न पठाएको जस्तो यहाँ देखिएको छ। यसमा तपाईँको के छ, यसमा खेल्दा र चौरमा खेल्दा के थियो भन्नु त?
सर्वप्रथम त हजुरलाई धन्यवाद।
हजुर
कबड्डी खेल आफैमा एउटा जोखिमपूर्ण खेल हो।
हजुर
यसमा थोरै टेक्निक कुराहरू, थोरै स्किल भएन भने चोट लाग्ने सम्भावना हुन्छ।
हजुर
यसमध्ये पनि जति म्याटमा सुरक्षित हुन्छ फिल्डमा सुरक्षित हुन्न।
हजुर
विभिन्न चोट लाग्ने, काट्ने, खोतर्ने धेरै जोखिम हुने हुनाले यो म्याटमा खेलाउँदाखेरि धेरै सुरक्षित हुन्छ। लगभग लगभग भन्यो भने यो काट्ने चोटहरू धेरै कम लाग्छ र ठोकिएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आइपर्ने विद्यार्थीहरूमा ती समस्याहरूबाट एकदम न्यूनीकरण हुन्छ। जुन प्रयास गर्नुभयो रैनादेवी गाउँपालिकाले यो प्रयास निकै राम्रो छ।
छहरा।
खेलाडीको यो कबड्डीतिर रुचि हुने खेलाडीहरूको लागि निकै उत्साह जगाउने खालको यो प्रयासका लागि हामी कबड्डी रेफ्रीको हिसाबले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि सर, के यो खेलाडीहरूले, यताका खेलाडीहरूले के के कुरा जान्दैनन्, के कुराहरू सिकाउनु पर्ने देखिन्छ खेल शिक्षकहरूले?
यस्तो छ, कबड्डी गाउँ गाउँमा कबड्डी विधा आफैमा एउटा नयाँ खेल हो।
हजुर।
पुरानो तरिकाबाट खेल्ने कबड्डी र नयाँ कबड्डीमा धेरै कुराहरू छन्। अब रुल्स नियमका कुराहरू छन्, ती सबै नियमहरूमा त अझै पुग्न बाँकी नै छ। बेसी कुराहरू भर्खर भर्खर सुरुवात छ। क्रमशः अभ्यासहरू गर्दै गयो, सिक्दै गयो भने यसबाट धेरै निखारता ल्याउन सकिन्छ। खेलाडी उत्पादन गर्ने एउटा प्लेटफर्मको रूपमा यो ग्रामीण परिवेशलाई पनि लिन सकिन्छ। तर यसमा के हुनु पर्यो भने सम्पूर्ण पालिका, विद्यालय परिवारले थोरै खेलकुदप्रति चासो र लगानी गर्न सक्यो भने मात्रै यसले केही फड्को मार्न सक्छ भन्ने जस्तो लाग्छ मलाई।
यो कबड्डी सम्बन्धी जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामीबिच आज रैनादेवी छहरा गाउँपालिकाको छैटौं रास्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता खेल सञ्चालन समितिका संयोजक मानसिंह कुँवर हुनुहुन्छ। यहाँलाई पोषण राना फेसबुक पेज तथा युट्युब च्यानलमा स्वागत छ। सर, यो खेल कबड्डी खेल यो भैरव नवोदित माध्यमिकको विद्यालयको प्राङ्गणमा सञ्चालन भइरहेको छ। यो अर्को खेल कटेजपानी खेल मैदानमा भइरहेको छ। यो आदरणीय दर्शकवृन्दहरूलाई कबड्डी हेर्ने कि खेलकुद भलिबल हेर्ने भन्ने अलिकति यताउता गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भएको छ। तर कबड्डी खेलको लागि चोटपटक नलाग्ने राम्रो व्यवस्था भैरवले गरेको रहेछ। त्यसमा चाहिँ के छ तपाईँको भनाइ भन्नु त?
सर्वप्रथम नमस्कार सर। आज यस रैनादेवी छहरा गाउँपालिकाले छैटौँ रास्ट्रपति रनिङ्ग शिल्ड खेल प्रतियोगिता सञ्चालन गरेको छ। छात्रातर्फको भलिबल खेल कटौजे खेल मैदानमा खेलिरहेको छ भने यो कबड्डी छात्रातर्फको खेल फेरि भैरव नवोदित नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा यो हाम्रो चाहिँ अलिकति यो कबड्डी खेल चाहिँ अलिकति जोखिम बढी हुने भएको कारणले गर्दा म्याटमा खेलाउन पर्ने हुँदाखेरि उहाँ चाहिँ खेल मैदानमा त्यति राम्रो ठाउँसम्म नभएको कारणले गर्दा हाम्रो यो म्याटको चाहिँ खराब नहोस्, न यसको नच्यातियोस् भनेर हामीले चाहिँ यो भैरव नमुना माध्यमिक विद्यालयमा सञ्चालन गरिरहेका छौँ। र अब खेल खेलाउँदै गर्दा हाम्रो भलिबल खेल पनि नेपालको राष्ट्रिय खेल भइहाल्यो, त्यो खेल पनि धेरै राम्रो अहिले उहाँ सञ्चालन भइरहेको छ भने यो छात्रातर्फको कबड्डी खेल पनि असाध्यै राम्रो भएको छ। र यहाँ विद्यार्थी भाइ बहिनीहरू अहिले भर्खरै बठना मावि र सत्यवती मावि बिचमा एकदम प्रतिस्पर्धा चलिरहेको छ, खेल मैत्रीपूर्ण भएको छ, त्यसमा हामी धेरै खुसी छौँ सर।
अनि अब खेल कबड्डी खेल यो आजै फाइनल हुन्छ कि सेमी फाइनल मात्र हुन्छ?
हाम्रो कार्यतालिका अनुसार खेल अलिकति ढिला भएको कारणले सर आज फाइनल खेल त हामी पुग्न सकिँदैन, तैपनि हामी सेमिफाइनलका खेलहरू चाहिँ हामीले खेलाउने जमर्को सहित यो पहिलो सेमिफाइनल हो र यस पछाडि एउटा सेमिफाइनल खेल खेलाएर आज कबड्डीतर्फको बिट मार्छौँ भने भलिबल पनि सञ्चालन भइरहेको छ। हामी करिब 6वटा म्याच चाहिँ खेलाउने भनेर हामीले उताको सेड्युल अनुसार उहाँ सरहरूलाई, अफिसियल सरहरूलाई चाहिँ हामीले चाहिँ निर्देशन गरेका छौँ सर।
धन्यवाद। पल पलको अपडेट दिनुहुनेछ भन्ने आशा छ।
हस्, धन्यवाद सर।
नमस्कार।
हार्दिक नमस्कार र सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु।
हजुर।
हिजोदेखि छैटौँ रास्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता रैनादेवी छहराको आयोजनामा सञ्चालन भइरहेको छ। हिजो पुरुषतर्फको 4वटा खेल सञ्चालन गरिएको छ भने अब आजको पहिलो म्याच नम्बर 5 भैरव नवदीप मावि छहरा र गङ्गा मावि समाधि बीच ताङसिङ्गल बीचको पुरुषतर्फको खेल सञ्चालन हुन गइरहेको छ। हामीले अनुमान गरेका छौँ यो खेल निकै प्रतिस्पर्धात्मक हुनेछ र यसपछि छात्रतर्फकै वेद वेदाङ्ग मावि सिद्धेश्वर भर्सेस गौरादेवी मावि बीचको दोस्रो छात्रतर्फको खेल सञ्चालन हुनेछ भने त्यसपछि छात्रातर्फको भलिबल प्रतियोगिता सुरु हुनेछ।
अनि सर, यो हार्ने टिम पनि राम्रा खेलाडी विद्यार्थी जिल्ला स्तरीय पढ्ने सम्भावना हुन्छ कि के हुन्छ भन्नु?
एकदमै राम्रो, अति उत्तम प्रश्न सोध्नु भएको छ सर। यहाँ एउटा यो प्रतिस्पर्धा मात्रै नभएर यो खेलाडी छनौट पनि हो। खेलाडीलाई ग्रामीण तहदेखि नै केन्द्रसम्म पुर्याउने उद्देश्यका साथ यो राष्ट्रपति रनिङ्ग सिल्ड आयोजना हुन्छ हरेक वर्ष। र यस वर्ष पनि समूहगत विधामा यदि टिमले सुरुकै अवस्थामा खेलबाट बाहिरिए तापनि सम्बन्धित टिममा राम्रो अब्बल क्षमता भएका खेलाडीलाई पालिका स्तरको टिमभित्र समावेश गरी जिल्ला तहमा सहभागी गराउँदै केन्द्रसम्म पुर्याउने चाहिँ यो कार्यक्रम रहेको छ र सोही अनुसार खेलाडी छनौट हुनेछ। यो कुरामा यहाँहरूलाई निर्धक्क हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सरलाई, पल पलको अपडेट दिनुहुनेछ भन्ने आशा लिएको छु है।
धन्यवाद सरलाई।
विद्यालयले भाग लिन छोडेको जस्तो देखियो, यो कारण के के हुन सक्छन् यसका?
हाम्रो रैनादेवी छहरा गाउँपालिकाको स्ट्रक्चरै अलिकति लाम्चो आकारको छ। धेरै टाढा टाढाबाट विद्यालयहरू विद्यार्थीहरू सहभागी हुन आउनुपर्ने अवस्था रहेको छ। त्यो टाढाबाट आउँदाखेरि उहाँहरूको यातायात खर्चका कुराहरू लगायत यहाँ खेलको समय लम्बिँदै जाँदाखेरि बसोबासो गर्ने खर्चहरू अन्य खर्चहरू बढ्दै जान्छ। त्यसले गर्दाखेरि विद्यालयले यो खर्च थेग्न सक्दैन, जसको कारण विद्यालयहरू आफ्नो खर्च व्यवस्थापन गर्न नसकेको कारणले कतिपय खेलहरू छोडेर आफ्नो सीमित खर्च भित्र रहने गरी उहाँहरू फिर्ता हुने अवस्थाहरू सिर्जना भएको छ। मैले पनि सुनिराखेको छु कतिपय विद्यालयहरू अब यो लामो समय खेल लम्बिँदै जाँदाखेरि आफू बस्न नसक्ने, आर्थिक हिसाबले बस्न नसक्ने भएर उहाँहरू फिर्ता भएको भन्ने मैले पनि सुन्न आएको छु। हामीले यो विषयमा गाउँपालिकासँग पनि यो अलिकति जटिल विषय भयो। विद्यालयहरूको छुट्टै आम्दानी छैन, हामी शुल्कहरू लिन पाउँदैनौँ, निःशुल्क शिक्षाकै हामी प्रत्याभूत गरिरहेको अवस्थाहरू छ। जसको कारणले गर्दा विद्यालयसँग यो खेलकुदको लागि छुट्टै कोषहरूको व्यवस्थापन गर्न जटिल छ। केही कोषहरू हामी जुटाउँछौँ, त्यो कोषबाट हामी खेलाउँछौँ। यद्यपि हाम्रो खेलको खर्चहरू हामीले एक्सपेक्ट गरेको भन्दा बढी हुन्छ। त्यसले गर्दाखेरि विद्यालयहरू छोड्न पर्ने बाध्यताहरू रहेको छ।
तपाईँहरूको नजिकै खेल हुँदा त पनि तपाईँहरूको खर्च कति हुन्छ लगभग?
हाम्रो प्रत्येक वर्ष 60 देखि 70 हजार खर्चहरू आउँछ।
हजुर।
विद्यार्थीहरूको औषधि खर्चहरू, विद्यार्थीहरूको निम्ति खाजा पानीको व्यवस्थापनका कुराहरू हुन्छन्। कतिपय अवस्थाहरूमा विद्यार्थीहरूको साँझसम्म खेल हुँदाखेरि यहीँ बास बस्नुपर्ने, घर जान सक्दैन। अनि बिहान सबेरैबाट खेल सञ्चालन गर्दाखेरि टाढाका विद्यार्थी आउन सक्दैनन्, जसलाई हामीले यहीँ नै राखेर होटलहरूमा राखेर व्यवस्थापन गर्न पर्ने बाध्यताहरू छन्। खेल सामग्रीहरू प्रयोग गर्नुपर्ने हुन्छ। यी विविध खर्चहरूमा हामी 60 देखि 70 हजार प्रति वर्ष खर्च गरिराखेका छौँ। हामीलाई पालिकाले 10-15 हजार रुपियाँ पनि उपलब्ध गराउन अवस्था छैन। हामी यही विषयलाई योभन्दा 2 वर्ष अगाडिको राष्ट्रपति रनिङ्ग सिल्ड हुँदाखेरि धेरै जोडदारका साथ गाउँपालिकासँग पनि राख्यौँ। बजेट छुट्याउनको निम्ति हामी धेरै अपिल गऱ्यौँ, झगडा गऱ्यौँ, तर हामी त्यो चाहिँ अब पर्याप्त बजेटको त्यहाँबाट पनि भएको छैन। केही बजेट हामी अन्य विभिन्न व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग मागेर त्यो खेलको निम्ति व्यवस्थापन गरेका छौँ, जसको कारणले सामान्यतया खेलमा जुटिराखेका छौँ। तर जसले पर्याप्त बजेटहरू जुटाउन सक्नु भएको छैन उहाँहरू अब खेल लम्बिँदै जाँदाखेरि फर्किने अवस्थाहरू बनिराखेको छ। यो दुःखद पक्ष हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
टाढाका विद्यालयहरूले भाग लिन छोडेको जस्तो देखियो, यो कारण के के हुन सक्छन् यसका?
हाम्रो रैनादेवी छहरा गाउँपालिकाको स्ट्रक्चरै अलिकति लाम्चो आकारको छ। धेरै टाढा टाढाबाट विद्यालयहरू विद्यार्थीहरू सहभागी हुन आउनुपर्ने अवस्था रहेको छ।
हजुर।
त्यो टाढाबाट आउँदाखेरि उहाँहरूको यातायात खर्चका कुराहरू लगायत यहाँ खेलको समय लम्बिँदै जाँदाखेरि बसोबासो गर्ने खर्चहरू अन्य खर्चहरू बढ्दै जान्छ। त्यसले गर्दाखेरि विद्यालयले यो खर्च थेग्न सक्दैन, जसको कारण विद्यालयहरू आफ्नो खर्च व्यवस्थापन गर्न नसकेको कारणले कतिपय खेलहरू छोडेर आफ्नो सीमित खर्च भित्र रहने गरी उहाँहरू फिर्ता हुने अवस्थाहरू सिर्जना भएको छ। मैले पनि सुनिराखेको छु कतिपय विद्यालयहरू अब यो लामो समय खेल लम्बिँदै जाँदाखेरि आफू बस्न नसक्ने, आर्थिक हिसाबले बस्न नसक्ने भएर उहाँहरू फिर्ता भएको भन्ने मैले पनि सुन्न आएको छु। हामीले यो विषयमा गाउँपालिकासँग पनि यो अलिकति जटिल विषय भयो। विद्यालयहरूको छुट्टै आम्दानी छैन, हामी शुल्कहरू लिन पाउँदैनौँ, निःशुल्क शिक्षाकै हामी प्रत्याभूत गरिरहेको अवस्थाहरू छ। जसको कारणले गर्दा विद्यालयसँग यो खेलकुदको लागि छुट्टै कोषहरूको व्यवस्थापन गर्न जटिल छ। केही कोषहरू हामी जुटाउँछौँ, त्यो कोषबाट हामी खेलाउँछौँ। यद्यपि हाम्रो खेलको खर्चहरू हामीले एक्सपेक्ट गरेको भन्दा बढी हुन्छ। त्यसले गर्दाखेरि विद्यालयहरू छोड्न पर्ने बाध्यताहरू रहेको छ।
तपाईँहरूको नजिकै खेल हुँदा त पनि तपाईँहरूको खर्च कति हुन्छ लगभग?
हाम्रो प्रत्येक वर्ष 60 देखि 70 हजार खर्चहरू आउँछ।
हजुर।
विद्यार्थीहरूको औषधि खर्चहरू, विद्यार्थीको निम्ति खाजा पानीको व्यवस्थापनका कुराहरू हुन्छन्। कतिपय अवस्थाहरूमा विद्यार्थीहरूको साँझसम्म खेल हुँदाखेरि यहीँ बास बस्नुपर्ने, घर जान सक्दैन। अनि बिहान सबेरैबाट खेल सञ्चालन गर्दाखेरि टाढाका विद्यार्थी आउन सक्दैनन्, जसलाई हामीले यहीँ नै राखेर होटलहरूमा राखेर व्यवस्थापन गर्नुपर्ने बाध्यताहरू छन्। खेल सामग्रीहरू केही प्रयोग गर्नुपर्ने हुन्छ। यी विविध खर्चहरूमा हामी 60 देखि 70 हजार प्रति वर्ष खर्च गरिराखेका छौँ। हामीलाई पालिकाले 10-15 हजार रुपियाँ पनि उपलब्ध गराउन अवस्था छैन। हामी यही विषयलाई योभन्दा 2 वर्ष अगाडिको राष्ट्रपति रनिङ्ग शिल्ड हुँदाखेरि धेरै जोडदारका साथ गाउँपालिकासँग पनि राख्यौँ। बजेट छुट्याउनको निम्ति हामी धेरै अपिल गऱ्यौँ, झगडा गऱ्यौँ, तर हामी त्यो चाहिँ अब पर्याप्त बजेटको त्यहाँबाट पनि भएको छैन। केही बजेट हामी अन्य विभिन्न व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग मागेर त्यो खेलको निम्ति व्यवस्थापन गरेका छौँ, जसको कारणले सामान्यतया खेलमा जुटिराखेका छौँ। तर जसले पर्याप्त बजेटहरू जुटाउन सक्नु भएको छैन उहाँहरू अब खेल लम्बिँदै जाँदाखेरि फर्किने अवस्थाहरू बनिराखेको छ। यो दुःखद पक्ष हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
यहाँ चाहिँ दर्शकको अलिकति कमी भए जस्तो देखिएको छ, यसको कारण के हो?
अब यसमा अहिले चाहिँ हाम्रो विशेष गरी राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा यहाँ चाहिँ विशेष गरी अब पालिकाका सहभागी विद्यालयका विद्यार्थीहरू यहाँ सहभागी भएको अवस्था छ। साथसाथै चाहिँ यसबाट चाहिँ बाहिरबाट दर्शकहरू चाहिँ केही मात्रामा आउनुभएको छ, तर उल्लेखनीय रूपमा उपस्थिति नभएको हामीले महसुस त गरेका छौँ। सायद यो मौसम अथवा चाहिँ यो कामको चटारोको कारणले हो या अथवा चाहिँ खेलप्रतिको यहाँका समुदायहरूको आकर्षण अथवा चाहिँ रुचिको कारणले हो, यसमा हामी बुझ्न सकिएन। तर हामीले सरसर्ती हेर्दा चाहिँ उल्लेखनीय उपस्थिति भएको हामी देख्न सकेका छैनौँ।
यो धेरैजसो अहिलेका युवा पुस्ता मोबाइलमा गेमप्रति चासो दिने, यो प्रत्यक्ष रूपमा यो गेमलाई हेर्न नआउने भएको पनि हो कि के हो भन्नु त?
अब यसो यो यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो अहिले चाहिँ फिजिकल्ली रूपमा मान्छे उपस्थिति नभए पनि नेट इन्टरनेट तथा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ गइरहेको कारणले गर्दा धेरै चाहिँ यसप्रति दर्शकहरूले चाहिँ यसरी हेर्दा सामाजिक सञ्जालबाट चाहिँ प्रस्तुत भइरहेका भिडियोहरूबाट पनि मान्छेहरूले हेरेको हामीले अनुभूति गरेका छौँ।
हेलो हेलो। छैटौँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता आज हामी तेस्रो दिनमा छौँ। तेस्रो दिनमा आइरहँदा आज हामी भलिबल खेलतर्फको छात्रा भलिबल खेल अब हामी छिट्टै नै सञ्चालन गर्न गइरहेका छौँ, जसको लागि।
त्यसबाट पनि कमेन्टहरू प्रतिक्रियाहरू पनि आइरहेको कारणले गर्दाखेरि चाहिँ अहिलेको यो जेनजी पुस्ता वा जेनवाई पुस्ताहरू नेट इन्टरनेटबाट चाहिँ धेरै चाहिँ आकर्षित भएको र त्यसको पहुँचमा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू सामाजिक सञ्जालबाट यी गेमहरू हेरिरहेको चाहिँ हामीले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ बुझ्नमा पनि आएको छ।
ल, हजुरले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
छैटौँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता सम्पन्न गर्न खोजिरहँदा आएको अवस्थामा आज एफएससीतर्फको छात्रातर्फको गेमहरू लगभग सिद्धिएको छ कबड्डी बाहेक, र अब पुरुषको चाहिँ अहिले लमजम भइरहेको छ भने अब यस पछाडि हामी कबड्डीमा लानेछौँ सर। अनि भलिबल चाहिँ आज छात्रातर्फको बलहरू पहिलो चरणको खेलहरू खेलिरहेका छन्।
कबड्डी कहाँ हुनेछ आज पनि?
कबड्डी भैरव नवोदित माध्यमिक विद्यालयको प्राङ्गणमा हुनेछ र त्यो म्याटमा खेलाउने छौँ हामीले। र विद्यार्थी भाइ बहिनीलाई घाउ चोटपटक नलागोस् भनेर हामीले चाहिँ खुल्ला चाहिँ चौरमा नखेलाएर म्याटमा खेलाउने भनेर हामी चाहिँ दुई ठाउँ यता खेल मैदानमा चाहिँ अरू आउटडोर गेमहरू, अब कबड्डीलाई चाहिँ त्यहाँ लाने भन्ने कुरा चाहिँ गरिरहेको।
ल, जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
हामी बिच वेद वेदाङ्गका शिक्षिका बबिता थापा हुनुहुन्छ। बबिताजी, यो खेल आज हेर्न आउनु भएको छ स्कुलबाट, यो कस्तो लागिरहेको छ यो? अनि यो इन्ट्रेस्ट अलिकति अभिभावकहरू, गाउँका दर्शकहरू नआए जस्तो देखिएछ, यसमा के हो भन्नु त?
आउनु भएन। हिजो चाहिँ त्यहाँको वडा अध्यक्षजी लगायत सम्पूर्ण व्यक्तिहरू उपस्थित हुनुभएको थियो।
वेद वेदाङ्ग मावि आयुष्मान दर्लामी,
खेलमा के केमा जित्ने सम्भावना छ तपाईँहरूको?
वेद वेदाङ्ग मावि आयुष्मान दर्लामी।
अहिले देखिहाल्नुभयो भर्खरै पनि जितेको। अनि हाम्रो चाहिँ भलिबल एकदम राम्रो छ त्यहाँको, छात्र वा छात्रा दुवै चाहिँ हामी ल्याउँछौँ भन्ने चाहिँ हामी पुरा आशामा छौँ।
ए ए ल, धन्यवाद। हामी बिच ग्वाठना माविका प्र होमबहादुर राणा हुनुहुन्छ। होम सर नमस्कार।
नमस्कार सर।
सर, यहाँ रैनादेवी छहरा गाउँपालिकामा छैटौं रास्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता कटौचपानी खेल मैदानमा भइरहेको छ। यो खेल प्रतियोगितामा विद्यार्थीहरूको सिप प्रदर्शन गर्ने मात्र नभएर अरू के जस्तो लाग्छ?
विद्यार्थीहरूले आफ्नो खेल प्रस्तुत गर्नुको सँगसँगै विद्यार्थीहरूलाई एकताको भावना, देशभक्तिको भावना इत्यादिको विकास गराउने एकदम राम्रो माध्यम हो सर यो खेल भनेको।
हजुर। ए, एउटा चाहिँ रैनादेवी छहरा गाउँपालिकाको गौरवको कुरो पनि हो होइन?
हो सर।
अनि तपाईँले यो खेल अवधिभर कस्तो देख्नु भएको छ? उहाँ स्कुलमा देखाएको प्रतिभा यहाँ देखाउन सकेका छन् कि सकेका छैनन्, के जस्तो लाग्छ?
होइन सर, हाम्रो जस्तै ज्याभलिङ थ्रो, सर्टपुट चाहिँ हामीले उहाँ खेल सामग्रीको अभावमा हामीले प्र्याक्टिस गराउन सकेका थिएनौँ भने यहाँ 81 आउँदाखेरि हाम्रो स्वर्ण पदक ल्याउन समेत सफल भइयो। अब त्यसमा चाहिँ हामी एकदमै खुसी पनि छौँ र विद्यार्थीहरूले उहाँभन्दा अझै राम्रो प्रदर्शन गरिरहेका छन् सर।
हजुर, सबै विधामा भाग लिनुभएको छ।
हजुर, सबै विधामा सहभागी छन् सर।
विद्यार्थीहरूले उतापट्टि एकदमै राम्रो देखाउने, यहाँ आएर डराउने उ गर्ने त्यस्तो पाइएछ कि के छ?
त्यो मैले पनि त्यो कता कति पाए जस्तो अनुभव गरेको छु सर।
हजुर
केटाकेटीले कुनै कुनै खेल विधामा अलिकति आफै हतोत्साहित हुने, अलिकति त्यस्तो व्यवहार देखाएको देखेँ सर।
हजुर हजुर। ल, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हामी बिच सत्यवती माविका खेल शिक्षक मेन कुमार राजकोटी सर हुनुहुन्छ। सर, यो छैटौं रास्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा खेलाडी विद्यार्थीहरूलाई ल्याउनु भएको छ। यहाँ ल्याउँदाखेरि कस्तो उहाँको र यहाँमा के फरक पाउनुभयो विद्यार्थीहरूको प्रतिभा?
अब प्रतिभा त कस्तो भयो भन्दा आफ्नो जस्तै होम फिल्डमा खेल्दा र यहाँ चाहिँ नि बाहिरकासित प्रतिस्पर्धा गर्दा विद्यार्थीको अलिक फरकै छ अवस्था।
हजुर,
उहाँ जति प्रदर्शन गर्थे त्यति चाहिँ यहाँ उत्कृष्ट प्रदर्शन गर्न सकिरहेको अवस्था छैन।
छैन।
त्यही छ।
यसले के पनि जनाउँछ भने घुलमिल गराउने यो एउटा प्लेटफर्म हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो एकदमै त्यो लाग्छ, किनभने यो सबै चारैतिरका अब हाम्रो गाउँपालिकाभित्रका सबै विद्यार्थीसँग परिचित हुने र उनीहरूको सिपहरू पनि सिक्ने र अब हरेक क्षेत्रमा चाहिँ नि उनीहरू घुलमिल भएर नयाँ चाहिँ नि वातावरणमा उनीहरू चाहिँ नि स्थापित हुन सक्ने खालको यो गेमले चाहिँ नि गराएको छ अथवा यो राष्ट्रपति रनिङ सिल्डले बनाएको जस्तो मलाई महसुस।
हजुर हजुर। सबै विधामा भाग लिएका छन् कि के छन्?
सबै विधामा भाग लिएका छैनन्। अब यो छात्रा कबड्डी अनि छात्रा भलिबल, छात्रा कबड्डी, छात्रा भलिबल र यो रनिङहरूमा छात्राहरूको रिले, अनि त्यसपछि छात्राको सर्टपुट, ज्याभलिन थ्रो यिनीमा भाग लिए अनि छात्राहरूको त्यसमा हाई जम्प लङ जम्पमा भाग नलिएको अवस्था छ।
ल, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
माध्यमिक विद्यालय भुवन पोथीबाट सहयोगिता जनाउनु भएको छ। यहाँ हामीसित त्यहाँका प्र ऋषिराम पोखरेल सर हुनुहुन्छ। ऋषिराम सर, हजुरहरूले यो 10वटा विधामध्ये कुन कुन विधामा भाग जनाउनु भएको छ?
हाम्रो खेलको हिसाबले हेर्ने हो भने कबड्डी बाहेक सबै विधामा हाम्रो चाहिँ खेलाडीहरू सहभागी छन्। कबड्डी हाम्रो विद्यालयमा सहभागी त्यति राम्रोसँग सञ्चालन नभएको कारण यो पटक हामी चाहिँ कबड्डीमा ल्याएका छैनौँ। अरू विधाहरूमा सबै विधामा चाहिँ हाम्रो खेल भइरहेको छ। हाम्रो खेल छात्र भलिबलतर्फ एक खेल जितेको अवस्था छ भने अनि हाम्रो छात्रातर्फ निकै प्रतिस्पर्धात्मक रूपमा भैरव नवदीपसँग झिनो मतान्तरले चाहिँ पराजित भएको छ।
हजुर।
एक एक सेट जितेको थियो भने तेस्रो अनि सेट चाहिँ भैरव नवदीपले जित्दाखेरि अनि हाम्रो चाहिँ छात्रातर्फ चाहिँ पराजित हुन पुगे। अनि खेल निकै चाहिँ सौहार्दपूर्ण रमाइलो किसिमले सम्पन्न भएको छ।
ए ल, तपाईँहरूले महत्त्वपूर्ण समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै।
हामीबिच वेद वेदाङ्ग संस्कृत तथा साधारण माध्यमिक विद्यालयका खेलकुद शिक्षक घनबहादुर बुढा सर हुनुहुन्छ। यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगितालाई कसरी लिनुभएको छ सर?
सर्वप्रथम त यो प्रश्न सोध्ने भएकोमा प्रश्न सरलाई धन्यवाद दिन चाहन्छु। र यो रैनादेवी छहरा गाउँपालिकाको एउटा खेल भनेको एउटा पर्वको रूपमा लिइन्छ,
हजुर
तर पनि हाम्रो विद्यालय वेद वेदाङ्ग संस्कृत तथा साधारण मावि सिद्धेश्वरबाट आउनको लागि धेरै टाढा
हजुर।
टाढा र यहाँ विद्यार्थीहरूलाई राख्न खाना बस्नको लागि धेरै असुविधा भयो र खर्चको व्यवस्थापन पनि विद्यालयबाट 50-60 हजार खर्च हुने भएको हुनाले विद्यालयहरूलाई समस्या रहेको छ र गाउँपालिकाबाट के कति सहयोग हुने हो त्यसको हामी अपेक्षा गरेका छौँ।
यो पहिला सर तपाईँहरूको सिद्धेश्वर भनेपछि खेल विधामा हरेक क्षेत्रमा खेलाडी उत्पादन गर्ने क्षेत्र मानिन्थ्यो, चाहे कबड्डी, भलिबल, छेलो, हरेक कुरामा अगाडि थियो। उत्पादन नभए जस्तो देखिएको छ विगतदेखि। यसमा के लाग्छ तपाईँलाई?
र त्यो कुरा त विद्यार्थीहरू गाउँमा विद्यार्थी सङ्ख्या पनि घट्दै गएको, विद्यार्थी पनि हाम्रो विद्यालयमा अलि थोरैसँग त्यही 180 जना जति 200को हाराहारीमा छन् र एउटा अभ्यासको कमी छ र विद्यार्थीहरू धेरैमा छनौट गर्न पाए राम्रो हुन्थ्यो र विद्यार्थीलाई कर लगाएर त्यसपछि ल इन्जाम भनेर जबरजस्ती लिएर आउनुपर्ने अवस्था छ।
हजुर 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 हजुर।
नलिएर आए पर गाउँपालिकाको अब कारबाहीमा परिने हो कि भन्ने यस्तो पनि छ। यसले गर्दाखेरि अब इज्जतको लागि भए पनि स्वाभाविकताको लिएर आउने, जित्न भन्ने त्यस्तै भयो।
ए है, इज्जतको लागि भए पनि।
र हुन त हामीले रनिङ्ग सिल पहिलोचोटि हामीले लिएर गएका थियौँ र दोस्रोचोटि भैरव नवद्वीपले र तेस्रो महाकालीले लिएको, चौथोचोटि लैजाने पालेमा अब हामीले अब फेरि पनि महाकाली नै जित्ने सम्भावना देखियो र हाम्रो अहिले एउटा फर्स्ट एउटा स्वर्ण पदक, 4वटा काँस्य र रजत र एउटा काँस्य पदक मात्रै जित्न सफल भएको छौँ अहिलेसम्म।
हजुर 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 हजुर।
हेरौँ भलिबलमा हाम्रो के हुँदैछ, के हुन्छ, अब फाइनल खेल आज हुँदैछ।
ए, महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
रैनादेवी छहरा गाउँपालिकाद्वारा छैटौं रास्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता कटसपानी खेल मैदान र भैरव नवदीप स्कुलकोमा भइरहेको थियो। यो हेर्दाखेरि 3 दिन 4 दिनको बिचमा दर्शकको अलिकति कमी भएको भन्ने कुरो आएको छ। यही नजिकै हुँदा पनि मुजुङ र विशेष गरी अमलाबासको दर्शकहरू नआएको भन्ने छ। यसमा तपाईँको के छ धारणा?
लक्ष्मण बराल अमलाबासदेखि चाहिँ यो चाहिँ दुईवटा खेल चाहिँ एकदम राम्रो हो।
हजुर
खेल चाहिँ स्वास्थ्यको लागि खेल र देशको लागि खेल भन्ने चाहिँ खेलाउनु पर्ने यो राष्ट्रको खेल एकदम उचित हो खेल खेल्नु चाहिँ। तर दर्शकको कमी भन्ने कुरामा के हो भने मेरो विचारमा चाहिँ योभन्दा पहिलाको प्रतियोगिताहरूमा सबै खेलहरू यही खेल मैदानमा मात्रै खेलाइन्थ्यो, यो कटौतीपानी खेल मैदानमा।
हजुर
अहिले चाहिँ कबड्डी खेल्दा चाहिँ अब अलि म्याटको प्रबन्ध भएको हुनाले अलि म्याटमा खेलाउने भएको हुनाले अनि भैरव नदीमा खेलाइयो। त्यसले गर्दा पनि दर्शकहरू बाँडिए कि त्यो कारणले पनि हुनसक्छ। र अनि खेलप्रति मान्छेको चासो त छ, आएका पनि छन्। तर पहिलो कुरा अर्को कुरा के हो भने गाउँमा मान्छे नै छैन, पहाडी क्षेत्रमा मान्छेको बसोबास कम छैन, मान्छे नै छैन।
हजुर।
त्यस कारणले पनि हुनसक्छ खेलमा चाहिँ दर्शकको कमी भएको हुनसक्छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामी बिच रैनादेवी गाउँपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि दानबहादुर हामी हुनुहुन्छ।
कार्यक्रम हुने मञ्चमा आइदिनको निम्ति अनुरोध गरिन्छ।
यो रणनीतिक प्रतियोगितालाई तपाईँले कसरी हेर्नु भएको छ?
स्कोरबोर्डको अङ्क 15।
यो ज्यादै नै युवाहरूलाई एउटा उहाँहरूको जुन खेल छ, उहाँ खेलको माध्यमबाट उहाँहरूको प्रतिभालाई यस क्षेत्रमा लुकेर रहेका जुन चाहिँ प्रतिभा चाहिँ छन्, त्यो लुकेका चाहिँ
हजुर।
लगातार खातामा अङ्क जोड्दै रैदेवी नम्बर 9-15,
प्रतिभालाई यो राष्ट्रपति रनिङ सिल्डले ज्यादै चाहिँ सपोर्ट गर्ने चाहिँ छ र कुना काप्चामा रहेका युवाहरूका खेलमा रहेका प्रतिभाहरूलाई उजागर गर्दै यो राष्ट्रपति रनिङ सिल्ड मार्फत अब यो पालिका, पालिकाबाट जिल्ला, जिल्ला हुँदै तपाईँको प्रदेश, प्रदेश हुँदै केन्द्रसम्म पुर्याउने कार्यक्रम रहेको चाहिँ छ।
नम्बर 10-15। पहिलो टाइम आउट लिँदै यतिखेर गङ्गा स्कोरबोर्डमा अङ्क गङ्गा 15 छ भने
त्यसैले यो ज्यादै प्रभावकारी राम्रो रहेको मैले महसुस गरेको छु।
यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
10।
धन्यवाद यहाँ।
शिक्षा समितिका सदस्य नलबहादुर राणा हुनुहुन्छ। नलबहादुरजी, यो रनिङ सिप प्रतियोगिता कटसपानी खेल मैदान र भैरव स्कुलको प्राङ्गणमा कबड्डी सञ्चालन भइरहेको छ। तैपनि यताको दुवैतर्फ दर्शकहरूको कमी आएको छ। यो हुनुमा खास कारण के हो भन्नु त?
अब नमस्कार, म नलबहादुर राणा, गाउँ शिक्षा समिति सदस्य।
हजुर।
मलाई के लाग्छ भने अब आज तेस्रो दिन यो राष्ट्रपति रनिङ सिल्ड सुरुवात भएको आज तेस्रो दिन हो। समय तालिका अनुसार आज समापनको कुरा थियो। अब खेलहरू विधाहरू धेरै भएको हुनाले र धेरै विद्यालयहरू सहभागी भएको हुँदा आज समापन नहुने देखिएको छ र यहाँ ग्राउन्डको पनि पर्याप्त नहुँदाखेरि यहाँ भलिबल कबड्डी यहाँ भएको हुँदा केही विधाहरू भैरव नवदीपको प्राङ्गणमा भएको छ। मलाई लाग्छ आज अन्तिम दिन भएको हुनाले पनि दर्शकहरूको कमी एउटा कुरा र अर्को खेलको विधाहरू भैरव नवदीपमा पनि भएको हुनाले दर्शकहरू बाँडिएको हुँदा कमी भयो जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूले आफ्नो सिप प्रदर्शन गर्ने ठाउँ हो के हो भन्नु त?
होइन, यो त जित्नु मात्रै ठुलो कुरा होइन।
हजुर
मेरो विचारमा यो खेलमा कुनै पनि खेलको विधामा सहभागी हुनु प्रमुख कुरा हो र अधिकांश विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभयो।
हजुर।
अब सबै विजेता त हुँदैनन्, उपविजेता पनि हुनुभएको होला कैयौँ विद्यालयहरू र उपविजेता भएका विद्यार्थी भाइ बहिनीहरू कहीँ घरतिर पनि लाग्नुभएको होला। मलाई लाग्छ यो जित मात्रै नभएर यो राष्ट्रपति रनिङ सिल्डको खेलको विधाहरूमा सहभागी हुनु नै ठुलो कुरा हो।
हजुर। ल, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हामीबिच समाजसेवी लक्ष्मण रायमाझी हुनुहुन्छ।
रैदेवीको सङ्घ आफ्नो टिमलाई अङ्क दिलाउन सफल। नम्बर
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई कस्तो रूपमा लिइरहनु भएको छ?
लगातार सर्भिसमा जर्सी नम्बर 8 पुनः यतिखेर भने गङ्गा माविका खेलाडीहरू बिच रोटेसनमा तालमेल नमिल्दा फाइदा लिन सफल रैनादेवी नम्बर 3-1।
यो त अत्यन्तै राम्रो हो यो। र यो एउटा खेलाडीहरूको मनोबल वृद्धि हुने, खेलकुदलाई अगाडि बढाउने गर्दा लैजानलाई आवश्यक हो यो अत्यन्तै
लगातार सर्भिसमा जर्सी नम्बर
ए
राम्रो छ।
8 रैनादेवीबाट रिसिभ गर्दैछ गङ्गा।
खेलकुद आफ्नो सिपहरू विकास हुँदै जान्छ।
यतिखेर भने गङ्गाले आफ्नो टिमलाई थप अङ्क दिलाएको छ नम्बर 2-3।
गाउँ गाउँमा वा टोलमा बसेका दूर दराजमा बसेका खेलाडीहरू आफ्नो सिप प्रदर्शन गर्ने मौका पाउँछन्, राष्ट्रिय स्तरमा जान पाउँछ।
सर्भिसमा जर्सी नम्बर 8 गङ्गाबाट रिसिभ गर्दैछ रैनादेवी।
ए अनि यो दर्शकको अलिकति कमी आए जस्तो देखिएको छ, के हो यसमा तपाईँको धारणा?
सबैलाई चासो कम हुन्छ। यो एउटा यो अलि यो बस्तीभन्दा अलिक टाढा पनि छ खेलकुद गर्ने ठाउँ, त्यसैले पनि यो दर्शकहरू स्वाभाविक हो।
यतिखेर भने फाइदा लिन सफल गङ्गा नम्बर 3 इक्वल।
जसलाई चासो छ चासो लिएर आउनु भएको छ।
ए ल, यहाँलाई धेरै धेरै धन्यवाद।
लगातार सर्भिसमा जर्सी नम्बर 8 एक फाइदा पुग्यो, फाइदा लिन सफल पुनः गङ्गा नम्बर 14-9।
हामीबिच समाजसेवी धनबहादुर रायमाझी सर हुनुहुन्छ। यो रनिङ सिल्ड प्रतियोगितालाई कसरी लिनुभएको छ?
दोस्रो सेटमा पनि फराकिलो अन्तर बनाउँदैछ यतिखेर गङ्गा।
यो एकदम राम्रो छ। प्रत्येक वर्ष यहाँ चाहिँ नि नयाँ नयाँ ऊर्जावान खेलाडीहरू उत्पादन गर्नको लागि यो रैनादेवी छहराले जे होस् यो प्लेटफर्म बनाइरहेको छ।
प्लेटफर्म।
पुनः फाइदा लिन सफल गङ्गा नम्बर 15-9।
यहाँबाट अझै अन्तर्राष्ट्रिय स्तरसम्म खेलाडीहरू जाने प्रयत्न गरोस् रैनादेवीले, मैले यही शुभकामना दिन चाहन्छु।
6 अङ्कको अग्रता लिँदैछ गङ्गा।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीबिच भगवती माध्यमिक विद्यालयका रामप्रसाद पोखरेल सर हुनुहुन्छ। यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई कसरी लिनुभएको छ सर?
यो राष्ट्रपति रनिङ्ग सिल्ड चाहिँ यो राष्ट्रको गौरवको कुरा पनि भयो।
हजुर हजुर
त्यसपछि अब हाम्रो स्थानीय तहमा स्थानीय तहको गौरव र इज्जत प्रतिष्ठाको विषय पनि भयो।
हजुर
र अलिकति यो समय चाहिँ 3 दिनको हुँदाखेरि अलिकति हामीलाई गाह्रो भएको छ। 4 दिनसम्म विद्यालयले खर्चहरू सबै जुटाउनु पर्ने, गाडीहरू लान ल्याउनु पर्ने र आर्थिक अलिकति समस्या छ।
हजुर हजुर हजुर।
अरू कुरा अब विद्यार्थी सबै विद्यालयहरूले यहाँ सहभागी गराएर आफ्नो प्रतिनिधित्वहरू गराइरहनु भएको छ र यो प्रतिनिधित्वले सम्पूर्ण विद्यालयहरूले पालिका स्थानीय तहलाई साथ सहयोग र सपोर्ट गरिरहेको महसुस म प्रको हैसियतले देखेको छु। र यो यसलाई निरन्तरता अझै व्यवस्थित आगामी सालमा अलिकति खर्चकोलाई व्यवस्थित गरेर खर्चलाई अलिकति सहयोग विद्यालयलाई पनि पुग्ने गरी व्यवस्था होस् भन्ने अपेक्षा पनि राखेको छु।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी बिच भगवती माध्यमिक विद्यालय सर्देवाका खेल शिक्षक मित्रलाल भट्टराई सर हुनुहुन्छ।
छैटौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता
भट्टराई सर, यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगितामा खेलाडीहरूको आफ्नो प्रतिभा देखाउने, सिप देखाउने अनि उत्पादन हुने कुन क्षेत्र हो?
2082 को हामी आज चौथो दिनमा छौँ। चौथो दिनका हामी एथलेटिक्सका केही खेलहरू सकाइसकेका छौँ भने अब हामी भलिबल छात्रातर्फको भलिबल सुरु गर्ने जमर्कोमा
तपाईँहरूको स्कुलबाट कतिको यसमा सहभागिता छ, कस्तो छ भन्नु त?
हामीले हाम्रो स्कुलबाट सहभागिता त हामीले गराएका छौँ, तर अझ स्कुलमा हामीले व्यापक तयारी गर्न पाएका छैनौँ।
छौँ। अबको खेल
हजुर हजुर
यो हाम्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको कुन महिनामा हुन्छ भनेर हामीलाई फिक्स जानकारी पनि नहुँदाखेरि
रैनादेवी 6, रैनादेवी मावि वानपखरी भर्सेस
हजुर हजुर
अब यो महिनामा यो गेम हुन्छ यति गतेबाट भनेर फिक्स हुँदैन, पहिल्यै हुँदैन।
बेदुदाङ्ग संस्कृत मावि बीच हुने
हजुर हजुर
एकैचोटि एक हप्ताको टाइम दिएको हुन्छ, कहिले बिदा परेको हुन्छ।
भएकाले दुवै टिमका हामी देख्न सक्छौँ, दुवै टिमका खेलाडी मित्रहरू
अलिक व्यापक स्कुलमा तयारी गरेर विद्यार्थीमा भएको प्रतिभा खोजेर
टोकमा प्रवेश गरिसक्नु
हजुर
ल्याउन पनि अलि सकिएको छैन भन्छु मैले अनेस्टली भन्नुपर्दा।
भएको छ। अब हामी छिटै नै खेललाई सुरु
हजुर हजुर
किनभने कतिपय विद्यार्थी सक्षम हुँदाहुँदै पनि कहिले स्कुलमा भाग लिन नपाउने अथवा त्यस दिन गएल हुने
गर्ने छौँ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हाम्रो यो
हजुर हजुर
अनि आफ्नो प्रतिभा अगाडि सार्न मौका नपाएको, त्यस्तो केही न केही कहीँ न कहीँ लुकेको जस्तो लाग्छ।
पछाडिको प्यारो पिचमा बसेर खेलको मजा ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर सर्फेसली अब म्याक्सिमम् विद्यार्थीले भाग लिएका छन्, हामीले पनि भाग लिएका छौँ। पदकहरू पनि हाम्रो राम्रै आएको छ। यद्यपि हाम्रो सबैभन्दा धेरै पदक ल्याउनेमा हाम्रो स्कुल छैन, र पनि हाम्रो राम्रै सन्तोषजनक पदकहरू आइरहेको छ।
हजुर हजुर
अब फेरि आगामी वर्षहरूमा हुनेमा अब हेरौँ, अब यहाँ हाम्रो मिटिङ हुन्छ, समीक्षा हुन्छ, कसरी गर्ने होइन, विद्यार्थीहरूलाई कसरी व्यापक सहभागी गराउने।
हजुर
अझै धेरैजसो स्कुलको जो मैले देखेको छु सबै गेममा सहभागी हुन सकिरहेको छैन।
हजुर।
हाम्रो स्कुल मात्रै नभएर अरू स्कुलको पनि 100% गेममा सहभागी हुन सकिरहेको छैन। तर विद्यार्थीहरू छन् होइन, धेरै विद्यार्थीहरू पनि भएका स्कुल पनि छन् होइन, तर त्यो व्यापक सहभागिता अझै गर्न जरुरी छ जस्तो मलाई लाग्छ।
समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
टोपारजी, हजुर, एकदम खेल एकदम मनपर्छ?
हजुर हजुर, खेलमा
ए एकदमै मनपर्छ। ए कति तपाईँको वेट कति छ भन्नु त?
120 केजी।
120 केजीको। ल हेर्नुहोस् यहाँ, यसलाई उहाँलाई एकदमै खेल मनपर्छ। खेलको ल हेरे खेल प्रेमी दिन्छ। कति दिन भयो तपाईँ आउनु थालेको?
म पुरै सुरु पहिलो दिनदेखि
पहिलो दिनदेखि छ हो? ए
14 गतेदेखि रेगुलर
अनि के भन्नुहुन्छ खेल दर्शकहरूलाई अरूलाई यहाँ खेल हेर्न आउन?
खेल आउनको लागि सबैलाई आह्वान गर्छु, किनभने यहाँ यस्तो भइरहेको रनिङ सिलमा विद्यार्थी भाइ बहिनीहरूको हौसला बढाइदिनु हुन खेल हेरेर अनुरोध।
हजुर हजुर। ए ल, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हामी बिच दर्शक हुनुहुन्छ विश्वकेशीजी। विश्वकेशीजी, यहाँ दर्शकको कमी भए जस्तो देखियो यत्रो रनिसी प्रतियोगिता हुँदाखेरि, यो कारण के हो?
धन्यवाद पोषण सर।
खेलाडीहरूको अलिकति तालमेल नमिल्दा रैनादेवीले अङ्क गुमाउन पुगेको छ, जसको फाइदा कालिकालाई।
अब 14 गतेदेखि खेल सञ्चालन भइरहेको खेलमा दर्शकहरू त कमी होइन, एउटा खेल मैदान ठुलो हुँदा पनि अलिकति धेरै विद्यार्थी आउँदा सबै दर्शकहरू धेरै हुँदा पनि थोरै देखिएको।
स्कोर रहेको छ 16-19। सर्भिसमा कन्टिन्यू Minbahadur Thami, team captain.
अर्को कुरा भैरव नमुना माविमा पनि कबड्डी खेल सञ्चालन भइरहेको हुनाले अलिकति विद्यार्थी दर्शकहरू उता अलिकति यता भएको कारण अलिकति केही कमी भएको हो कि भन्ने महसुस मलाई लागेको छ।
निकै मिठो स्पाइक थियो मकाउमा रैनादेवी निकै प्रयासरत थियो तर सफल हुन सकेन, जसको फाइदा लगातार कालिका माविलाई।
अरू तपाईँलाई खेल कतिको मनपर्छ? कुन कुन खेल हेर्नुभयो,
स्कोर रहेको छ 17-19।
के के हेर्नुभयो, कहिलेदेखि हेर्नुभयो?
म त 14 गतेदेखि लगातार हेरिरहेको छु।
Service continue jersey number 2 Minbahadur Thami, team captain.
खेलमध्येमा सबभन्दा मनपर्ने भलिबल हो, तर खेलाडीहरू सबै राम्रो अनुशासन र
निकै मिठो स्पाइक थियो जसमा टच आउटको सङ्केत।
शान्तपूर्ण तवरले खेल सञ्चालन भइरहेको छ। खेलको व्यवस्थापक राम्रो छ।
यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
निकै उत्कृष्ट सर्भिस गर्दै जर्सी नम्बर 5 ले आफ्नो टिमलाई एक।
हामी बिच गङ्गा माध्यमिक विद्यालयका नारायण पोखरेल सर हुनुहुन्छ। नारायण सर, यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगितालाई कसरी हेर्नुभएको छ?
हजुर, यो विद्यार्थीहरूको प्रतिभा प्रदर्शन गर्ने एउटा मञ्च हो, एउटा कार्यक्रम हो।
हजुर।
यो कार्यक्रमबाट विद्यार्थीहरूले आफूसँग भएको क्षमता खेलको माध्यमबाट प्रस्तुत गर्न सक्छन् र पालिका स्तरीय यो प्रतियोगिताले पालिकाभरका खेलाडीहरूलाई, विद्यालयहरूलाई प्रोत्साहन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ र राष्ट्रपति रनिङ्ग सिल्डबाट यहाँ विजेता भाइ बहिनीहरू जिल्ला प्रदेश हुँदै एउटा राष्ट्रिय खेलाडीको रूपमा विकसित हुने अवसर समेत यसले प्रदान गर्दछ भन्ने मलाई विश्वास लागेको छ। विद्यार्थीहरूको अनुशासन अनि जिम्मेवारी बोध, त्यस पछाडि आफूले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नको लागि महत्त्वपूर्ण अवसर मिल्छ भन्ने मैले ठानेको छु।
कतिवटा विधामा भाग दिलाउनु भएको छ स्कुलबाट?
हामी करिब सबै विधामा सहभागी थियौँ। हिजो एकजना विद्यार्थी अस्वस्थ भएको कारणले एउटा खेल फिर्ता लियो भन्नुभएको छ खेल संयोजकले। हामी अरू सबै खेलहरूमा सहभागी भएका छौँ।
हजुरले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
विगतभन्दा यसपालिको जुन हाम्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहिँ राम्रो भएको छ र सबै विद्यालयका खेल शिक्षकहरूलाई बोलाइयो, सबै हेड सरहरू परिचालन हुनुभयो र त्यसले गर्दा नै राम्रो भएको।
खेलाडीहरूको तालमेल नमिल्दा यतिखेर फाइदा लिन सफल गङ्गा नम्बर 2-5। गर्दैछ जर्सी नम्बर 6 गङ्गाबाट रिसिभ गर्दैछ रैनादेवी, तर सर्भिस रिसिभ हुन
विगतमा त्यस्तो गरिन्थेन, त्यो परम्परागत
हजुर।
सकेन।
जस्तो बैठक नराख्ने आफ्नै तरिकाले गर्ने गर्दा थिएन।
फाइदा लिन सफल गङ्गा नम्बर 3-5।
अहिले चाहिँ शिक्षकहरूलाई जिम्मा दिँदाखेरि खेल शिक्षक र सबै विद्यालयका प्रधान अध्यापकलाई जिम्मा दिँदा राम्रो भयो सर।
लगातार सर्भिसमा जर्सी नम्बर 6
त्यो चाहिँ यसपालि ठिक छ, यही तरिकाले जानुपर्छ।
ए समिति।
यस्तो भयो भने के हुन्छ भन्दा शिक्षकलाई जसले यहाँ खेल्न ल्याउँछ सबै विद्यालयहरूमा आर्थिक अभाव पनि छ होइन।
हजुर हजुर।
राष्ट्रपति रनिङ सिलमा ल्याउँदाखेरि अब गाउँपालिकाले खासै त्यस्तो पैसा चाहिँ दिन्न, आफै मेन्टेन गर्ने हो।
आफ्नो मिठो स्पाइकसँग आफ्नो टिमलाई थप अङ्क दिलाउन सफल गङ्गा यतिखेर।
अब कति खर्च हुन्छ कति छुट्याएको छ भन्ने कुरा सम्बन्धित सरहरूलाई अथवा विद्यालयहरूलाई जिम्मा दिँदाखेरि त्यो थाहा पनि भयो कि यति पैसा छ, हामीले यसरी मेन्टेन गरेर यो यो चिज यसरी ल्याउँदा हामी सफल हुन्छौँ र कार्यक्रममा सफलता गराउन सक्छौँ भन्ने कुराको पनि एउटा ज्ञान पनि भयो, ज्ञात पनि भयो र जिम्मेवार पनि बढ्यो।
स्कोर 5-1। यतिखेर भने फाइदा लिन सफल रैनादेवी नम्बर 6-5। सर्भिस गर्दै जर्सी नम्बर 5 रैनादेवीबाट।
फेरि यसले गर्दाखेरि यो सदैव होस् र अझै विभिन्न खेल मात्रै नभएर अरू विधाहरू पनि हुन्छन्। त्यो चाहिँ जौना जुन सेक्टरको मान्छे हो त्यही सेक्टरका मान्छेलाई नै जिम्मा दिँदा प्रभावकारी पनि हुन्छ, जिम्मेवार बोध पनि हुन्छ र सफल पनि हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हेलो हेलो गङ्गा मावि 8 रैनादेवी 6 छ।
हामी बिच रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 1 सिद्धेश्वरका वडा अध्यक्ष सोमबहादुर दर्लामी सर हुनुहुन्छ।
लगातार सर्भिसमा गङ्गा जर्सी नम्बर 5 रिसिभ गर्दैछ
सोम सर, यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सञ्चालन गर्दा इज्जतको लागि अब खेलाउनु पर्ने मात्रै देखिएको छ विद्यालयले पनि गाउँपालिकाले, यस सम्बन्धी तपाईँको धारणा के छ?
गङ्गा यतिखेर जर्सी नम्बर 7 स्पाइक थियो तर खेलाडी गङ्गा 11 छ।
किन भन्दाखेरि हामीले सबै कुराहरू चाहिँ नि बजेटै मात्रै नहेरेर पनि हामी यो जुन 8वटा वडामा कति विद्यालयहरू छन् जसलाई चाहिँ हामीले यो राष्ट्रपति रनिङ्ग सिल्ड जस्तै अध्यक्ष कप जस्तै आउँछन्, त्यसले के हुन्छ भन्दा खेलको पहिचान, खेल कसरी खेल्नुपर्छ, खेलको विधाहरू कस्ता हुन्छन्, खेल कस्तो तरिकाको हुन्छ र हामी कुन कुन विद्यालयका विद्यार्थी हौँ र कति कति चाहिँ कुन कुन विद्यालयले कस्तो किसिमको खेल खेल्छ भन्ने कुराहरूको लागि पनि यो एउटा राम्रो पक्ष पनि हो।
आफ्नो आक्रमण घटाउँदैछ रैनादेवी। निकै मिठो स्पाइक थियो जर्सी नम्बर 8 को सँगै आफ्नो टिमलाई थप अङ्क दिलाउन सफल। स्कोर गङ्गा 12 रैनादेवी 9। जर्सी नम्बर 3 गङ्गाबाट रिसिभ गर्दैछ।
यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीबीच महाकाली माध्यमिक विद्यालयका खेलकुद शिक्षक मनोज खाम्चा सर हुनुहुन्छ। यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगितालाई कसरी लिनुभएको छ?
यो त एकदमै राम्रो प्रश्न सोध्नुभयो।
हजुर
यो चाहिँ रैनादेवी छहरा गाउँपालिकाले आयोजना गरेको यो रनिङ सिल प्रतियोगिता चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूको लागि अथवा भर्खर यो उदाउँदै गरेका प्रतिभाहरूको लागि यो आफ्नो क्षमता प्रस्तुत गर्ने चाहिँ यो स्थल मानिन्छ हामीले यो स्थानीय स्तरमा।
हजुर हजुर
र भोलिको लागि पनि राम्रा राम्रा खेलाडीहरू विभिन्न विधामा उत्कृष्ट खेलाडीहरू उत्पादन गर्नको लागि यो एकदम यो हौसला हो।
हजुर
एकदमै यो रनिङ सिल चाहिँ एकदम यो हौसलामय अथवा ऐतिहासिक यो क्षण यो विद्यार्थी भाइ बहिनीहरूको लागि। यो विद्यार्थी भाइ बहिनीले चाहिँ के हुने रहेछ भने मनमा यो रनिङ सिल कहिले हुन्छ कहिले हुन्छ सर कहिले हुन्छ भने यो एकदम हैरान गर्ने के उनीहरूको लागि एकदम यो पर्व जस्तै छ होइन।
हजुर हजुर
त्यसकारण म चाहिँ एकदम यो जुन आयोजना छ यो सरकारको यो छ होइन, यो रनिङ सिल गर्ने विद्यालय स्तरको म चाहिँ एकदम यो खुसी छु है।
हजुर हजुर। ए
अझै यो यस्तै यस्तै कार्यक्रममा चाहिँ सरकारले चाहिँ ल्याओस् पनि म भन्न चाहन्छु।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीबीच महाकाली माध्यमिक विद्यालयका शिक्षिका पवित्र गौतमजी हुनुहुन्छ। पवित्रजी, यो तपाईँहरूको स्कुलमा धेरै विधामा विद्यार्थीहरूले पदक जित्न सफल भएका छन्। यो विद्यार्थीहरूको आफ्नै मेहनत हो कि तपाईँहरूको शिक्षक शिक्षिकाको सपोर्टले हो?
यो विद्यार्थीहरू आफैमा मेहनती छन् र हामी शिक्षक शिक्षिका सबैको सहयोगले गर्दा आज यो स्वर्ण ल्याउन सफल भएका छौँ।
अझै पनि के कुरामा सुधार गर्ने हो भने पार, अभ्यास गर्ने हो भने पार जित्ने सम्भावना देख्नुहुन्छ हजुर?
विद्यार्थीहरूलाई अझै धेरै प्र्याक्टिस गराउने हो भने केही कुरा खेलहरूका नियमहरू थाहा नभएको हुँदा पनि केहीमा फल्ट देखिएको छ, त्यसमा सुधार गऱ्यो भने अझै धेरै राम्रो ल्याउन सकिन्छ भन्ने आशा छ।
हजुर हजुर, ल, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीबीच महाकाली माध्यमिक विद्यालयका शिक्षक कृष्ण खर्ती सर हुनुहुन्छ। कृष्ण सर, तपाईँको विद्यालयले धेरैवटा विधामा पदक दिलाउन सफल भएको छ। यो तपाईँहरूको टिम, त्यहाँको टिमले मेजोरिटीले गर्दा हो कि अरू कुनै कुराले गर्दा हो कि कुराले गर्दा यस्तो भयो?
धन्यवाद पोषण सरलाई, सम्पूर्ण दर्शकलाई नमस्कार।
हजुर
हामी महाकालीलाई स्वर्णमय बनाइरहेका छौँ।
हजुर
अहिलेसम्म 7वटा स्वर्णसहित लिडिङ गरिरहेको छ र समाप्त हामी विनर हुने सम्भावना पनि छ।
हजुर।
यसमा हामी सम्पूर्ण शिक्षकहरू खेल हुनुभन्दा अगाडिबाट नै निरन्तर तयारीमा लागेका थियौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो अनुसारको प्रस्तुति दिए र हामीलाई विजेता बनाउन उन्मुख गराइरहेका छन्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि।
हामीबीच महाकाली माध्यमिक विद्यालयका शिक्षक सुभाष पोखरेल सर हुनुहुन्छ। सुभाष सर, तपाईँहरूको स्कुलले धेरैवटा विधामा पदक दिलाउन सफल भएको छ। तपाईँहरूको सरहरूको एकता, मेजोरिटी र विद्यार्थीहरूको सबैको कम्बिनेसनले गर्दा हो कि के कुराले तपाईँहरूको सफलता अगाडि बढिरहेको छ?
धेरै धेरै धन्यवाद पोषण राना सर, यो महत्त्वपूर्ण समयका लागि।
छैटौँ राष्ट्रपति रैनादेवी मावि भर्सेस बेतविदाङ्ग मावि बीच हुनेछ
हामी सम्पूर्ण शिक्षकहरू चाहिँ खेलाडीहरूलाई उत्प्रेरित गर्दै उनीहरूलाई आर्थिक रूपमा हुन्छ कि उनीहरूलाई उनीहरूको आवश्यकताहरू पुरा कसरी गर्न सकिन्छ र खेलमा कसरी पदक ल्याउन सकिन्छ भन्नेतर्फ हामीले लागेर नै हामीले त्यसरी नै अभ्यास गराइरहेका थियौँ र त्यही अनुरूप उनीहरूले राम्रो प्रतिफल पनि दिएका छन् सर।
र रेफ्रीको निर्देशानुसार खेलाडी मित्रहरू कोर्ट प्रवेश गरिसक्नु भएको छ। जसमा पहिलो सर्भिस रहनेछ
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद सर।
हामी बिच महाकाली माध्यमिक विद्यालय मेलडापका सहायक प्र चन्द्रमणि पोखरेल सर हुनुहुन्छ।
रैनादेवी मावि भर्सेस बेतविदाङ्ग मावि बीच हुने भएकोले हामी पहिलो
सर, यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विद्यार्थीको प्रतिभा देखाउने र खेलाडी उत्पादन गर्ने क्षेत्र मानिन्छ, तपाईँले कसरी लिनुभएको छ?
रैनादेवी माविका खेलाडीहरूको हुनेछ भने कोर्ट बीबाट बेतविदाङ्ग माविको हुनेछ।
धन्यवाद प्रसादजी, नमस्ते सबैजनालाई। पक्कै पनि हजुरले भने जस्तै यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता हामी एउटा खेलकुदको महाकुम्भको रूपमा लिएका छौँ, जसमध्येमा यो विद्यार्थीहरूमा भएका विद्यालय तहका जुन विद्यार्थीहरूमा भएको जुन प्रतिभा छ त्यो प्रतिभालाई निखार्दै हामीले एउटा राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै यो प्रतियोगिता रैनादेवी छहरा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा आयोजना गरिएको थियो। जसमध्येमा मलाई लाग्छ धेरै विद्यार्थीहरू चाहिँ यो खेलबाट, यो कार्यक्रमबाट प्रभावित हुनुभएको छ र यहाँबाट उहाँहरूले आफ्नो प्रतिभा देखाउँदै जिल्लामा प्रतिनिधित्व गर्नुभएको छ र विश्वास छ मलाई जिल्ला हुँदै उहाँ प्रदेश हुँदै र केन्द्रसम्म पुग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर हजुरलाई।
रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 4 स्थित श्री महाकाली माध्यमिक विद्यालयका प्र रामबहादुर सोमरे सर हुनुहुन्छ।
यतिखेर पनि गङ्गाले आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ। नम्बर गङ्गा 21, रैनादेवी 11।
सर, लगभग यो सालको पनि स्वर्ण पदक लगायत धेरै पदकहरू तपाईँहरूले जितेर सिल्ड ट्रफी जित्ने निश्चित भइसकेको छ। गत वर्ष पनि जित्नुभएको छ।
स्पाइक फलको सङ्केत गङ्गाको फाइदा लिन सफल रैनादेवी नम्बर 21।
यसले तपाईँहरूलाई थप चुनौती दिएको छ। अर्को वर्ष अब जित्ने हो भने पनि तपाईँहरूले ट्रफी अब त्यसलाई सधैँलाई लैजानुहुनेछ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
सर्भिसमा जर्सी नम्बर 8
धन्यवाद सरलाई। यो राष्ट्रपति रनिङ्ग सिल्ड, यो छैटौँ राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता करिब करिब अब सम्पन्न हुने अवस्थामा पुगेको र हजुरले भने जस्तै यो पदक सङ्ख्याको आधारमा अब महाकाली माविले यो वर्षको पनि दोस्रो पटकको चाहिँ नि राष्ट्रपति रनिङ्ग सिल्ड
नम्बर 10 फलको लाइन क्रस फलको सङ्केत गङ्गाको फाइदा लिन सफल रैनादेवी नम्बर 13 21। सर्भिसमा जर्सी नम्बर 8 रिसिभ गङ्गाको निकै मिठो स्पाइक, क्विक स्पाइक थियो गङ्गाको, फाइदा लिन सफल गङ्गा नम्बर 22
जित्ने अथवा लैजाने सुनिश्चित भएको अवस्था हो। र यसरी यो राष्ट्रपति रनिङ्ग सिल्ड विद्यालयलाई दिलाउने सन्दर्भमा विशेष गरेर म हाम्रो यस विद्यालयका खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई नै यसको श्रेय दिन चाहन्छु।
13। त्यतिखेर पनि फाइदा लिन सफल रैनादेवी नम्बर 14 22।
विद्यार्थी भाइ बहिनीहरूलाई नै म चाहिँ बधाईका पात्र हुन् भन्ने मैले बुझेको छु। र अब हामी चाहिँ दुई पटकसम्म यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता जितेको अवस्थामा अब तेस्रो रनिङ्ग सिल्ड प्रतियोगिता जित्नको लागि धेरै चुनौती छ, सरले भनिसक्नु भएको छ।
सर्भिस गर्दै रैनादेवी, रिसिभ छ गङ्गाको। रवि भण्डारी निकै धारिलो स्पाइक प्रहार गर्दै आफ्नो टिमलाई थप अङ्क दिलाउन सफल नम्बर गङ्गा 23, रैनादेवी 14।
यो हामीलाई बाध्यताको अवस्था पनि सिर्जना भएको छ। त यसैले तेस्रो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता पनि फेरि हामी पुनः विद्यालयले आफ्नो हातमा त्यो रनिङ्ग सिल्ड प्रतियोगिता ल्याउनको निम्ति, सफलता प्राप्त गर्नको निम्ति हामी चाहिँ अवश्य पनि विद्यालयले यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता अन्तर्गतका विभिन्न यही विधाका कार्यक्रमहरूलाई विशेष चाहिँ फोकस गरेर विद्यालयमा यसको चाहिँ हामी प्र्याक्टिसहरू गर्ने अनि खेलकुद प्रतियोगिताहरू गरेर विद्यार्थीहरूलाई त्यस सन्दर्भमा
र यति जर्सी नम्बर 6 को रिसिभ गर्दैछौँ। स्पाइक थियो जर्सी नम्बर 5 को, तर स्पाइक रहेको थियो रैनादेवीबाट। Sub point Ganga and 14 point Rainadevi. लगातार सर्भिसमा जर्सी नम्बर 6 रिसिभ गर्दैछ तर रिसिभ उठाउन सकेन। फाइदा सफल गङ्गा। सँगै 25का विरुद्ध 14का साथ पहिलो सेट गङ्गाले आफ्नो हातमा सफल भएको छ।
अलि हौसला प्रदान गरेर आगामी वर्षको राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता जित्नको लागि पनि हामी चाहिँ लागि पर्नेछौँ भन्ने मैले लिएको छु।
र दोस्रो सेटमा के हुन्छ? गङ्गा मावि भर्सेस महाकाली तयारी अवस्थामा
हजुरको लगभग केही समयपछि कास हुँदैछ।
हजुर सर, हजुर
राखिदिनु हुनका लागि सम्बन्धित विद्यालयका खेल प्रशिक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तपाईँको पालामा धेरै परिवर्तन भए जस्तो देखिन्छ। 11-12 पनि यो खेलकुद विधामा हरेक
हजुर
कृपया स्वयंसेवक साथीहरू,
कुरामा महाकाली धेरै अगाडि भएको छ।
भलिबल डेस्कमा पानीको अभाव भएकाले पानीको व्यवस्था पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँको एक्लो प्रयास हो कि त्यहाँको स्टाफ, अभिभावक सबैको प्रयासले त तपाईँको अहिले विद्यालय धेरै अगाडि हरेक कुरामा बढेको छ नि?
आदरणीय स्वयंसेवक साथीहरू, भलिबल डेस्कमा पानीको अभाव रहेकाले पानीको व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर, धन्यवाद। महाकाली मावि अहिले हामी चाहिँ कक्षा 12सम्म सञ्चालन गर्दैछौँ र हामी चाहिँ म चाहिँ विशेष गरेर महाकाली माविमा 2051 सालमा म त्यहाँ महाकाली माविमा आएको थिएँ र त्यति बेला कक्षा 5सम्म प्रावि थियो र क्रमशः हामी निमावि चाहिँ सञ्चालन गऱ्यौँ अनि मावि 9-10 सञ्चालन गऱ्यौँ र अहिले 12 कक्षासम्म 9-12 मावि चाहिँ सञ्चालन गरेका छौँ। र अनि विद्यालयमा भए गरेका यी सम्पूर्ण जे जति चाहिँ अहिले सुधार भएको छ, प्रगति भएको छ, विद्यालयको हरेक क्षेत्रमा केही चाहिँ अहिले व्यवस्थापकीय पक्षदेखि लिएर शैक्षिक पक्षका कुराहरू पनि केही नै महाकाली माविमा राम्रो देखिएको छ। यो चाहिँ सरले भने जस्तै अब नतिजाहरूले छर्लङ्ग देखिएको अवस्था हो। तर यो सन्दर्भमा महाकाली माविलाई यहाँ ल्याइ पुर्याउने विषयमा त म आफू एक्लो प्रयासबाट त सम्भवै हुँदैन सर, त्यो सम्भवै थिएन। यसका पछाडि हाम्रा चाहिँ अभिभावकहरू अनि गएर व्यवस्थापन समिति, अभिभावक सङ्घ लगायत हाम्रो विद्यालयमा कार्यरत सम्पूर्ण सरहरूको सहयोग र योगदान रहेको छ। सरहरू अहिले करिबन अलिकति हामी अलि अवकाश हुने अवस्था आइसकेको र उमेरले पनि अब परिपक्व भएको अवस्थामा अहिले हाम्रो चाहिँ अलि यङ युवा सरहरू चाहिँ अलि बढी जमघट छ। उहाँहरूको एकदमै विद्यालयप्रति चासो अनि उत्सुकता, जागरुकता रहिआएको छ र त्यही अनुरूप अभिभावक समितिको पनि सपोर्ट रहेको र विद्यार्थीहरू पनि करिबन करिबन महाकाली माविको अलिकति अनुशासनमा पनि अनुशासितै विद्यार्थीहरू ठहरिएको अवस्था यसले यसरी चाहिँ महाकाली माविको अहिले करिब अब क्रमशः विगतका वर्षहरूमा भन्दा आउँदा वर्षहरूमा हरेक क्षेत्रबाट केही सुधार हुँदै आएको अवस्था छ।
हेलो स्वयंसेवक साथीहरू,
यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
खेलाडीहरूलाई पानीको
ममता राजकोटी आफ्नो टिमको लागि लगातार सर्भिस गर्ने क्रममा
भलिबललाई अलिकति विकास गर्नको लागि मान्छेहरूको खेलप्रेमी महानुभावहरूको चासो जगाउनलाई के गर्दा राम्रो होला अझ?
यो त अब भलिबल राष्ट्रिय खेल पनि घोषणा गरेको छ जम्मै टोल टोलमा यो सानो ग्राउन्डमा सम्भव हुने र क्रिकेट फुटबलहरू ठुला ग्राउन्ड चाहिने, पाहाडमा ग्रामीण बस्तीमा यो ठुल्ठुला मैदानहरू नहुने भएको हिसाबले यो हामीले जनचेतना फैलाएर भलिबलप्रति विभिन्न प्रतियोगिता आयोजना गरेर जुन अभिभावकलाई पनि सम्मान सहभागिता गराएर यो भलिबलबाट आकर्षित बनाउन सकिन्छ।
राम्रो स्पाइक, राम्रो बल बचाउ गर्दै महाकाली मावि। राम्रो प्लेसमेन्ट भन्नुपर्छ। खेलाडीहरूबीच आपसमा तालमेल हुन नसक्दा फाइदा महाकाली माविलाई। Number 14-10 continue service, jersey number 4 Mamata Rajkoti. निकै उत्कृष्ट सर्भिस भन्नुपर्छ। बल बचाउने भरपुर प्रयास थियो जर्सी नम्बर 1 सिर्जना पुनबाट, तर सफल हुन भने सकेन। यो बल बाहिरिएसँगै फाइदा महाकाली माविलाई।
अनि सर, यो गेम जित्ने मात्रै नभएर विभिन्न खेलाडीहरू, विद्यार्थीहरूले प्रतिभा देखाउने ठाउँ जस्तो लाग्छ न यो प्लेटफर्म?
नम्बर 15-10। यो पहिलो सेटको पहिलो टाइम आउटलाई कालिका मावि।
होइन, यो एकदम आफ्नो जुन स्थानीय तहमा लुकेर रहेका प्रतिभाहरू यो प्रस्तावना गर्ने ठाउँ हो। यस्तै वडा अध्यक्ष कपहरू हुन्छ, त्यसपछि पालिका स्तरीय गेमहरू हुन्छ, राष्ट्रपति रनिङ्ग सिल्ड हुन्छ। किनभने भविष्यका बालबालिका भन्दा भविष्यका कर्णधार हुन्।
कालिका माविले लिएको पहिलो टाइम आउट सकिएको सङ्केत।
भोलि बिहान यिनी आज राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगितामा छनौट भएको विद्यार्थी यहाँ उत्कृष्ट प्रदर्शन गरेर जिल्ला जान्छ,
यति बेला 5 अङ्कको फराकिलो अग्रताका साथ खेलिरहेको छ महाकाली मावि।
हजुर।
जिल्लामा उत्कृष्ट प्रदेश हुँदै राष्ट्रिय स्तरमा जान्छ। त्यसैले यही विद्यार्थी भोलि बिहान युवा हुन्छ, युवामा आफ्नो खेल प्रतिभा देखाउने यो राष्ट्रिय स्तरमा पुग्न सक्छ।
खेलाडी परिवर्तन गर्दै कालिका मावि। 7 in 1 out.
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, मलाई पनि दुई चार।
हामीबिच प्रादेशिक भलिबल रेफ्री नारायण सर हुनुहुन्छ। यो छैटौं राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिताको मुख्य रेफ्रीको भूमिका पनि खेल्नुभएको छ। र यो हार्ने टिम पनि राम्रा खेलाडी विद्यार्थी जिल्ला स्तरीय पढ्ने सम्भावना हुन्छ कि के हुन्छ भन्नुभयो?
एकदमै राम्रो, अति उत्तम प्रश्न सोध्नु भएको छ सर। यहाँ एउटा यो प्रतिस्पर्धा मात्रै नभएर यो खेलाडी छनौट पनि हो। खेलाडीलाई ग्रामीण तहदेखि नै केन्द्रसम्म पुर्याउने उद्देश्यका साथ यो राष्ट्रपति रनिङ्ग सिल्ड आयोजना हुन्छ हरेक वर्ष। र यस वर्ष पनि समूहगत विधामा यदि टिमले सुरुकै अवस्थामा खेलबाट बाहिरिए तापनि सम्बन्धित टिममा राम्रो अब्बल क्षमता भएका खेलाडीलाई पालिका स्तरको टिमभित्र समावेश गरी जिल्ला तहमा सहभागी गराउँदै केन्द्रसम्म पुर्याउने चाहिँ यो कार्यक्रम रहेको छ र सोही अनुसार खेलाडी छनौट हुनेछ। यो कुरामा यहाँहरूलाई निर्धक्क हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सरलाई, पल पलको अपडेट दिनुहुनेछ भन्ने आशा लिएको छु है त।
धन्यवाद सरलाई।
गेम जित्नको लागि तिम्रो धेरै नै भूमिका देखियो, नाम भन त के हो?
निर्मला नेपाली। सबैभन्दा पहिला हजुरलाई धन्यवाद। मेरो नाम निर्मला नेपाली।
ए, अनि कति कक्षा पढ्छ?
मैले क्लास 11मा पढ्छु।
ए, अनि यो डिफेन्स कतिको थियो? अनि साथीहरू सबैको सहयोगले जितियो कि एक्लो प्रयासले?
साथीहरूको सहयोग भयो अनि शिक्षकहरूको सहयोगले गर्दा अनि एकदम राम्रो भयो।
ए, अनि विपक्षी टोली कस्तो थियो?
विपक्षी टोली पनि एकदम कडा थिए अनि एकदम उनीहरूलाई जित्नका लागि कडा मेहनत परिश्रम गर्नु पर्यो।
ए, टेक्निकहरू के के अपनाउनु भयो?
टेक्निकहरू चाहिँ उताकाहरूलाई अलि कडालाई अलि मैले चाहिँ म रेडर बनेर बढी जानुपर्ने अनि म चाहिँ यता छोप्न चाहिँ कम भयो भनेको थिएँ अनि बराबरै भयो रेडर र
हजुर। ए, ल, यहाँलाई विद्यालयलाई स्वर्ण पदक दिलाउँदा र आफूले स्वर्ण पदक प्रथम पुरस्कार पाउँदा कतिको खुसी छौ?
एकदम खुसी म त।
अनि आमा बुवालाई यो आजको यो क्षणमा के भन्न चाहन्छौ? विद्यालय, आमा बुवा, गाउँकालाई?
सबैभन्दा पहिला त मेरो जन्म दिने बाबुआमालाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुर, उहाँहरूले जन्म दिएको भएर मैले यहाँ आउन पाउँदा एकदम ठुलो खुसी लाग्यो। अनि शिक्षक साथी गाउँहरूको टोल समाजले गर्दाखेरि चाहिँ म एकदम उनीहरूको सहयोगले गर्दा नै म अहिले यहाँसम्म आउन पाएँ। त्योमा धेरै धेरै खुसी छु।
ए, ल, रैनादेवी गाउँपालिकालाई के भन्न चाहन्छौ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कार्यक्रम यो आयोजक गरेकोमा आयोजक गराउनु भयो अनि त्यसैले हामी यहाँ आउन पायौँ, एकदम खुसी।
ए, अनि तिमी त पक्कै पनि सत्यवतीको टिम पुरै र तिमी पनि पक्कै पनि जिल्ला स्तरीय खेलमा अब छनौट भइसकेको छौ। अब जिल्लामा गएर रैनादेवीको तर्फबाट खेल्ने हो, त्यहाँ गएर कस्तो खेल प्रदर्शन गर्ने छौ?
उहाँ पनि गएर एकदम साथीहरूसँग कडा मेहनत र परिश्रम गरेर फेरि पनि विजय भएर आउने धेरै उस छ, सोच छ र
त्यहाँ छहरा गाउँपालिकालाई पदक दिलाउने।
पदक दिलाउने र एउटा नाम चिनाउन नाम।
ल, यहाँलाई शुभकामना, अग्रिम शुभकामना।